बागमती प्रदेशका मुख्यमन्त्रीमाथि दबाव बढाउने एकीकृत समाजवादीको रणनीति, यथास्थितिमा विश्वासको मत दिन नसकिने निर्णय। कर्णाली प्रदेशका मुख्यमन्त्री शर्मा पनि विश्वासको मत लिने तयारीमा। सहकारी ठगीको विषयलाई लिएर नेपाली कंग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी बीच टकराव बढ्दै गृहमन्त्रीको राजीनामा र संसदीय समितिको मागपछि दुवै दलका नेता आरोप प्रत्यारोपमा। नेपालमा पनि हाइड्रोजन ग्यासबाट गाडी चलाउने परीक्षणमा सफलता, पेट्रोल र डिजेल आवश्यक पर्ने सवारीलाई विस्थापित गर्न सकिने विज्ञहरूको भनाई। दिल्लीका मुख्यमन्त्री केजरीवालको पक्राउको विरोधमा विपक्षी गठबन्धनको प्रदर्शन, मोदी सरकारले चुनावमा धाँधली गर्न खोजेको राहुल गान्धीको आरोप। र भारतमा जारी फ्रेन्डसिप कप T20 सिरिजको पहिलो खेलमा नेपालको सहजित, गुजरात 8 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा।
एकीकृत समाजवादीले यथास्थितिमा बागमती प्रदेश सरकारका मुख्यमन्त्री शालिग्राम जमकटेलाई विश्वासको मत दिन नसकिने निर्णय गरेर गठबन्धनमा दबाव बढाएको छ। मुख्यमन्त्री जमकटेलले प्रदेशसभाबाट भोलि विश्वासको मत लिने तयारी गरिरहेका बेला एकीकृत समाजवादीले गठबन्धनमा सत्ता बाँडफाँडको विषय टुङ्गो नलागेसम्म मत दिन नसकिने अडान राखेको हो। सो पार्टीका बागमती प्रदेशसभा संसदीय दलका नेता कृष्णप्रसाद शर्मा खनालले यथास्थितिमा मुख्यमन्त्रीलाई विश्वासको मत दिन नसकिने बताउनु भएको हो। सत्ता साझेदार दलसँग कुनै पनि छलफल नगरी मन्त्रीमण्डल विस्तार गरेको र अन्य प्रदेशमा समेत भागबण्डा मिल्न नसकेको अवस्थामा मुख्यमन्त्रीलाई विश्वासको मत दिन बाध्य नभएको एकीकृत समाजवादीको भनाइ छ। रेडियो कान्तिपुरसँग कुरा गर्दै संसदीय दलका नेता खनालले माओवादी केन्द्र र एमालेको निर्णयका पछाडि लाग्न नसकिने बताउनुभयो। प्रदेशसभाको अङ्कगणित अनुसार एकीकृत समाजवादी निर्णायक देखिएको छ। 110 सांसद भएको बागमती प्रदेशसभामा बहुमतका लागि मुख्यमन्त्री जमकटेलले कम्तीमा 56 सांसदको समर्थन लिनुपर्नेछ। 7 सिट भएको एकीकृत समाजवादीको समर्थन बिना त्यो सम्भव देखिँदैन। बागमतीमा एमालेका 27, माओवादीका 21 जना सांसद छन्। बहुमत जुटाउन मुख्यमन्त्री जमकटेलले 2 सिट भएको हाम्रो नेपाली पार्टीलाई समेत सरकारमा सहभागी गराउनु भएको छ। त्यस्तै एमाले पनि बागमती प्रदेशमा सरकारमा सहभागिता जनाइसकेको छ। एकीकृत समाजवादीले समर्थन नगर्दा विश्वास मत पाउन नसक्ने भएपछि मुख्यमन्त्रीलाई दबाव बढेको छ। बागमती प्रदेशसभामा कङ्ग्रेसका 37, राप्रपाका 13 र नेपाल मजदुर किसान पार्टीका 3 जना सांसद छन्।
कर्णालीका मुख्यमन्त्री राजकुमार शर्माले आगामी मंगलबार विश्वासको मत लिने हुनुभएको छ। आगामी मंगलबार संसदबाट विश्वासको मत लिने गरी संसद सचिवालयमा पत्र प्राप्त भएको प्रदेशसभा सचिव जीवराज बुढाथोकीले बताउनुभयो। सत्तारूढ एमाले कर्णाली प्रदेशको मुख्यमन्त्री दावी गरेको खबर सार्वजनिक भइरहँदा माओवादी नेता शर्माले आफू नेतृत्वको सरकारलाई निरन्तरता दिन विश्वासको मत लिन लाग्नु भएको हो। केन्द्रमा बदलिएको राजनैतिक समीकरणपछि कर्णालीमा कंग्रेसले सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो। सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएको 30 दिनभित्र सभाबाट विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
पछिल्लो समय प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस र सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा बीचको टकराव बढ्दै गएको छ। काङ्ग्रेसले सहकारी ठगी प्रकरणमा गृहमन्त्री समेत रहेका रासोपाका सभापति रवि लामिछानेको संलग्नताबारे छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने माग उठाइरहेको छ। गृहमन्त्री लामिछाने र रासोपाका नेताहरूले भने सहकारी ठगीको विषयमा खुला बहस गर्न तयार रहेको भन्दै काङ्ग्रेस विरुद्ध चुनौती दिँदै आइरहेका छन्। प्रतिपक्षी काङ्ग्रेस संसदको पहिलो ठूलो र रासोपा चौथो दल हो। आखिर किन बढिरहेको छ त ती दलबीच टकराव?
गत फागुन 21मा नेपाली काङ्ग्रेस र माओवादी केन्द्रबीचको गठबन्धन भत्किएर नयाँ समीकरण बन्यो। माओवादी केन्द्रले एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, जनता समाजवादी पार्टी जसपा र एकीकृत समाजवादी पार्टीलाई समेटेर नयाँ गठबन्धन बनाएपछि काङ्ग्रेस प्रतिपक्षको बेन्चमा आइपुग्यो। सत्ता परिवर्तनको खेलमा 21 सिट भएको रासोपा निर्णायक शक्तिका रूपमा देखा पर्यो। त्यसपछि माओवादी केन्द्र र एमाले लगायत सत्ता गठबन्धनका दलले सो पार्टीका सभापति रवि लामिछानेलाई उपप्रधान सहित गृहमन्त्री दिन सहमत भएका थिए। लामिछाने गृहमन्त्री भएपछि प्रतिपक्षी काङ्ग्रेसले सहकारी ठगीको विषय सदनमा लगातार रूपमा उठाउँदै आएको छ। सहकारीको रकम हिनामिनाबारे छानबिन गर्न संसदीय समिति बनाउनु पर्ने र गृहमन्त्रीले राजीनामा दिनुपर्ने काङ्ग्रेसको माग हो। चैत 5 गतेको प्रतिनिधि सभा बैठकमा काङ्ग्रेसका महामन्त्री एवं सांसद गगन थापा।
सहकारी ठगीमा मुछिएका गृहमन्त्री लामिछानेले पीडितलाई न्याय दिन नसक्ने भन्दै निष्पक्ष अनुसन्धान गर्नेमा आशंका व्यक्त गरेका थिए।
त रवि लामिछाने 1 करोड रुपियाँ लिनुभएको छ, सहकारीको सदस्य हुनुहुन्न, कानुनको दफा 50 ले भन्छ यो गैर कानुनी छ भने यहाँ त गृहमन्त्री आफै मुछिनु भएको छ। यसको अनुसन्धान कसरी हुन्छ? यसको विश्वास हामीले कसरी गर्ने हो? सहकारीमा जसले ठगी गरेको छ फेयर ढङ्गले अनुसन्धान होस्, जो मुछिएको छ ऊ आफैले अनुसन्धान गर्छ भनेर हामीले कसरी पत्याउने?
काङ्ग्रेसको मागपछि दलका सांसदहरू आरोप प्रत्यारोपमा उत्रिन थालेका छन्। काङ्ग्रेस सत्ताबाट बाहिर रहेकाले सहकारीको विषयलाई लिएर गृहमन्त्रीमाथि लगातार प्रश्न उठाएको भन्दै रासोपाले आपत्ति जनाएको छ। रासोपाका सांसद अशोक कुमार चौधरीले भने,
केही दिनदेखि सम्मानित सदनमा कामभन्दा अनावश्यक गन्थनहरू सुनिरहेका छौँ। सत्ताको लागि पानी बिनाको माछा झैँ नतडपिन म मान्यज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
चैत 6 गतेको प्रतिनिधि सभा बैठकमा काङ्ग्रेसलाई जवाफ दिँदै प्रधानमन्त्री पुष्पकमल दाहाल स्वयंले गृहमन्त्री लामिछाने सहकारीको विषयमा दोषी नभएको दलिल पेश गरेका थिए। दोषी देखिएमा गृहमन्त्री लामिछानेलाई कारबाही गर्न कसैले रोक्न नसक्ने भन्दै लामिछानेको विषयलाई राजनीतिकरण नगर्न पनि काङ्ग्रेसलाई प्रधानमन्त्री दाहालले आग्रह गरे।
रवि लामिछानेजीको पार्टी सरकारमा सहभागी हुने चर्चा चलेपछि, सरकारमा सहभागी भएपछि यो विषयलाई संसदको नियमित काम कारबाही प्रभावित हुने गरी उठाउनु कति जायज छ या छैन भन्ने विषय स्वयं प्रतिपक्षी दलका मान्य सदस्यहरूले बुझ्नुपर्ने विषय हो भन्ने मैले ठानेको छु। यदि अनुसन्धानबाट केही कैफियत देखिएमा उहाँलाई कारबाही गर्ने कुरामा पनि कसैले रोक्न सक्ने छैन।
प्रधानमन्त्रीले संसदमा दिएको जवाफबाट असन्तुष्ट काङ्ग्रेसले गृहमन्त्री लामिछानेमाथि अनुसन्धान गर्न संसदीय छानबिन समितिको माग गर्दै आएको हो। प्रधानमन्त्रीले जवाफ दिँदा असन्तुष्टि व्यक्त गर्ने तर आफूलाई संसदमा बोल्न नदिएको भन्दै काङ्ग्रेस विरुद्ध लामिछाने प्रतिवादमा उत्रिएका थिए। चैत 10मा काठमाडौँमा आयोजित एक कार्यक्रममा गृहमन्त्री लामिछानेले सहकारीको रकम हिनामिनाको विषयमा काङ्ग्रेसलाई खुल्ला बहस गर्न चुनौती दिएका थिए। त्यतिबेला लामिछानेले भनेका थिए,
र यति ठूलो इतिहास बोकेको दल एउटा पूरक उजुरी, एउटा ठाडो उजुरीमा सदनै बन्द गर्नुपर्छ किन भनिरहेको छ भन्ने कुरा म स्पष्ट पार्न सक्थेँ, म गर्न पाउँथेँ। तर किन हो किन्ने उसले सुन्न चाहेको छैन र निरन्तर ऊ भनिरहेको छ कि अब समिति बनाऊ, राजीनामा देऊ। चुनौतीका साथ भन्न चाहन्छु, त्यो एउटा ठाडो उजुरी लिएर सदनै अवरुद्ध गर्न खोज्नु भएको छ। उहाँहरूलाई भन्न चाहन्छु, कहाँ, कहिले, कुन मितिमा, कुन स्थानमा मलाई बोलाउनुहुन्छ? सदनमा त मलाई बोल्न दिनुभएको छैन। जनताका माझमा राखौँ र खुल्ला ठाउँमा तपाईँसँग म बहस गर्न चाहन्छु।
प्रतिपक्षी काङ्ग्रेसले सत्तारूढ रासोपाका सभापति एवं गृहमन्त्री लामिछानेमाथि प्रश्न उठाउँदै गठबन्धन दलभित्र विवाद उत्पन्न गराउन खोजेको अर्थमा समेत हेरिएको छ। रासोपा वर्तमान गठबन्धनबाट बाहिरिएमा सरकार अल्पमतमा पर्ने र नयाँ समीकरणका लागि आधार तयार हुने भएकाले पनि सहकारी ठगी प्रकरणको विषयलाई मुद्दा बनाएको विश्लेषण गरिएको छ। दुई दलबीच टकराव हुनुको कारणबारे राजनीतिक विश्लेषक विष्णु दाहाल भन्छन्,
कंग्रेसले रवि लामिछानेलाई लिएर विरोध गर्नुको दुईटा कारण छ। एउटा त रवि लामिछानेको अहिलेको अङ्कगणित यस्तो छ कि उसले सरकार छोड्ने बित्तिकै यो सरकार ढल्छ। अर्को कारण चाहिँ गगन थापाका आफ्ना सहयोगी स्वर्णिम वाग्ले चाहिँ अहिले राजसभाभित्र गएर त्यहाँ राजनीति गरेर, त्यस कारणले वर्ग शत्रुको रूपमा देखेको के हो भने पहिलो वर्ग शत्रु त आफूभित्रकै सूचना भएका साथीहरू हुन्छ होइन। यो हाम्रोमा हेर्दा जियो पोलिटिकली पनि दुइटैले चाहिँ के छ भने यो लिबरल डेमोक्रेट्स पार्टीको रूपमा चाहिँ मान्ने भन्नाले एउटाले अर्कोलाई वर्ग शत्रुको रूपमा र प्रतिस्पर्धीको रूपमा देख्ने रासोपा र कङ्ग्रेसै हो। बाह्य शक्तिसँग जाने भने पनि जुन शक्तिले जुन शक्तिको विरोध गरिरहेको छ त्यो त्यसको मूल फेरि एउटै ठाउँ हुन सक्छ।
संसदभित्र र बाहिरका सार्वजनिक मञ्चमा दुई दलका नेताहरूको अभिव्यक्ति हेर्दा काङ्ग्रेस र रासोपा बीच राष्ट्रिय राजनीतिमा प्रतिस्पर्धाको भावना बढ्दै गएको देखिन्छ। वैकल्पिक राजनीतिक शक्तिको रूपमा उदाएको रासोपाले उठाएको मुद्दाका कारण समेत काङ्ग्रेसले सहकारी ठगीको विषयलाई प्राथमिकता दिएको कतिपयको बुझाइ छ। उनीहरूको विचारमा लामिछानेलाई कमजोर बनाउने प्रयास समेत भइरहेको छ। विश्लेषक दाहालले भने,
अहिले चाहिँ अब यो रवि लामिछानेलाई चाहिँ गाली गर्नुपर्छ भन्ने चाहिँ यो सबैको सर्वसहमतिले कहिले सत्तामा लगेर रविलाई फेलियर गर्न देखाउने प्रचण्ड र ओली, विपक्षीमा बसेर रविलाई गाली गर्ने कङ्ग्रेस होइन। यसले चाहिँ म के देख्छु भने वैकल्पिक राजनीतिक शक्तिको रूपमा कोही उदाउँछ भने यो भ्रष्टहरूको सिन्डिकेट बिग्रिन्छ भन्ने पनि एउटा त्रासको मानसिकताले नि काम गरिरहेको छ। यो समग्र देशको र जनताको पक्षमा न रविको स्टन्टले काम गरिरहेको छ, न विरोध गर्नेहरूको स्टन्ट छ, न सरकारको। यसर्थ यो चाहिँ जनताहरूले अब बेग्लै खालको विद्रोह गर्नुपर्ने परिस्थिति निर्माण भएको छ।
एकातिर प्रतिपक्षी कांग्रेसले नयाँ सरकार बनेको एक महिना नपुग्दै सत्ता गठबन्धनको महत्त्वपूर्ण शक्ति विरुद्ध निरन्तर प्रश्न उठाइरहेको छ भने सरकारका उपप्रधान एवं गृहमन्त्री लामिछाने प्रतिपक्षलाई सदनमा अवरोध जारी राख्न चुनौती दिइरहेका छन्। दुई दलबीचको टकरावले आखिर सबैभन्दा बढी असर भने संसदलाई परेको छ। यस्तो अवस्थामा कांग्रेसको माग सम्बोधन कसरी हुन्छ र आफूले उठाएको मागमा कांग्रेसले कस्तो रणनीति बनाउँछ, त्यसैले नै राष्ट्रिय राजनीतिलाई प्रभावित पार्ने ठानिएको छ। रेडियो कान्तिपुरका लागि सुरज राजधला।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले सहकारी ठगी प्रकरणमा छानबिनका लागि संसदीय समितिको मागलाई यथावत राखेको छ। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै कंग्रेसका सांसद सञ्जय कुमार गौतमले सहकारी ठगी प्रकरणमा मुछिएका गृहमन्त्री रवि लामिछानेमाथि छानबिनका लागि संसदीय समिति गठनको माग यथावत रहेको बताउनुभयो। सांसद गौतमले गृहमन्त्री लामिछानेको विषयमा प्रधानमन्त्री पुष्पकमल दाहालले क्लिन चिट दिन खोजेको भन्दै आपत्ति जनाउनुभयो।
गम्भीर प्रश्न कहाँ उठेको छ भने जसमाथि छानबिन भइरहेको थियो, जसमाथि यो मुद्दा निरूपण हुनुपर्ने थियो र निष्कर्षमा राज्य पुग्नुपर्ने थियो, उहाँ नै गृहमन्त्रीको जिम्मेवारी लिएर त्यो कुर्सीमा त्यो ओहदामा पुग्नु भएको छ। त्यति मात्रै भएको छैन सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीजीले न्यायाधीश जस्तो एकदमै हुकुम परवानगी दिने राजा महाराजा जस्तो एकदम क्लिन चिट दिने प्रयास गर्नुभयो।
गृहमन्त्री लामिछानेको विषयमा प्रहरी प्रमुखले समेत सफाई दिएको भन्दै कंग्रेसले विरोध जनाएको छ। सांसद गौतमले भन्नुभयो,
सुरक्षा निकायका प्रमुख जो अहिले वर्तमान नेतृत्वमा हुनुहुन्छ, उहाँले समेत यो विषयलाई फासफुस ढङ्गले क्लिन चिट दिने प्रयास गर्नुभयो। यसले गर्दा हामीले उठाइरहेका मुद्दाहरूमा गम्भीर प्रश्नहरू जन्मेको छ। हामी संसदीय समितिको माग गरिरहेका छौँ र धेरै लामो समयदेखि प्रमुख प्रतिपक्षका हैसियतले हामीले यो कुरालाई संसदमा उठाइरहेका छौँ। यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको पनि कुरा हो, यो खालि कानुनी मात्र कुरा होइन सामान्य सभामुख महोदय, यो नैतिक पनि कुरा हो। समस्या नैतिकताको पनि ठुलो प्रश्न हो।
आफूहरू संसद अवरुद्ध गर्ने पक्षमा नरहेको भन्दै उहाँले संसदीय समिति गठनमा सरकार जिम्मेवार बन्नुपर्ने बताउनुभयो।
काठमाडौँ विश्वविद्यालयले हाइड्रोजन ग्यासबाट गाडी चलाउने परीक्षणमा सफलता पाएको छ। जलविद्युत र पानी प्रशोधनबाट उत्पादित ग्रीन हाइड्रोजनबाट सवारी गुडाउने परीक्षण सफल भएको विश्वविद्यालय अन्तर्गत नेपाल हाइड्रोजन इनिसिएटिभ्स परियोजनाका प्रमुख डाक्टर विराज सिंह थापाले बताउनुभयो। विश्वविद्यालयमा स्थापना गरिएको रिफिलिङ स्टेसनबाट उत्पादित हाइड्रोजन इन्धन कारमा राखेर परीक्षण गरिएको हो। भारत, दक्षिण कोरिया, जापान, अमेरिका लगायतका विकसित मुलुकमा सफलता पाइसकेको हाइड्रोजन इन्धन नेपालमा समेत सफल परीक्षण हुनु सुखद भएको थापाले बताउनुभयो। हाइड्रोजन इन्धन प्रयोगमा ल्याउन सकिएमा पेट्रोल र डिजल आवश्यक पर्ने सवारीलाई विस्थापित गर्न सकिने उहाँले दावी गर्नुभयो।
संवैधानिक परिषदले महालेखा परीक्षकमा राष्ट्रिय तथ्याङ्क कार्यालयका सचिव तोयम रायको नाम सिफारिस गरेको छ। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा बिहान बसेको संवैधानिक परिषदको बैठकले रायलाई सिफारिस गर्ने निर्णय गरेको हो। उहाँलाई 6 वर्ष कार्यकालका लागि महालेखा परीक्षकमा सिफारिस गरिएको प्रधानमन्त्री कार्यालय स्रोतले जनाएको छ। महालेखा परीक्षक संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिबाट नियुक्त गर्ने व्यवस्था छ। गत जेठ 7 गते महालेखा परीक्षक टंकमणि शर्माको पदावधि सकिएपछि महालेखा परीक्षकको पद रिक्त थियो। परिषदको सचिवालयले साउन 20 गते महालेखा परीक्षक नियुक्त हुन इच्छुकसँग आवेदन मागेको थियो। त्यसपछि रायसहित 16 जनाले महालेखा परीक्षक बन्न दावेदारी प्रस्तुत गरेका थिए। राय यसअघि अर्थ मन्त्रालय लगायतमा सचिव हुनुभएको थियो।
नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले पार्टीलाई आगामी निर्वाचनमा बहुमत ल्याउन सक्ने पार्टीको रूपमा स्थापित गर्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभएको छ। मङ्गलादेवी सिंह फाउन्डेसनले काठमाडौँमा आज आयोजना गरेको काठमाडौँ कार्यक्रममा बोल्दै देउवाले काङ्ग्रेसलाई आगामी निर्वाचनमा बहुमत ल्याउन सक्ने पार्टी बनाउनु पर्ने बताउनु भएको हो। पार्टीमा आबद्ध महिलाहरूलाई अझ बढी सशक्तिकरण गर्दै कङ्ग्रेसलाई बलियो बनाउनु पर्ने उहाँको भनाइ थियो। देउवाले पार्टीमा आबद्ध सबैले एक आपसमा मिलेर अगाडि बढेमा आगामी निर्वाचनमा बहुमत ल्याउन सकिने समेत बताउनुभयो। यसैबीच नेपाली काङ्ग्रेसले आसन्न उपनिर्वाचनका लागि उम्मेद्वारको टुङ्गो लगाउन पर्सि मंगलबार केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको छ। एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, एकीकृत समाजवादी लगायतले उपनिर्वाचनका लागि उम्मेद्वार टुङ्गो लगाए पनि कंग्रेसले भने उम्मेद्वार चयन गर्न बाँकी छ। इलाम 2मा हुने प्रतिनिधि सभाको उपनिर्वाचन र बझाङमा हुने प्रदेशसभा उपनिर्वाचन आगामी वैशाख 15 गते हुँदैछ। कार्य सम्पादन समितिको बैठक पार्टी सभापति शेरबहादुर देउवाको निवासमा बस्ने कंग्रेसले जनाएको छ।
विद्यार्थी संगठनहरूले शिक्षा मन्त्रालय विश्वविद्यालयहरूमा प्रधानमन्त्री कुलपति रहने व्यवस्था परिमार्जन गर्न, राजनैतिक भागबण्डा बन्द गर्न सुझाव दिएका छन्। शिक्षा मन्त्री सुमना श्रेष्ठले विद्यार्थी संगठनहरूसँग गर्नुभएको छलफलमा सहभागी विद्यार्थी संगठनका प्रतिनिधिले विश्वविद्यालयमा शैक्षिक क्यालेन्डर लागू गर्न, निशुल्क विद्यालय शिक्षा कार्यान्वयन गर्न, निजी विद्यालयहरूमा छात्रवृत्ति र शुल्क अनुगमन गरी समान शिक्षा लागू गर्न सुझाव दिएको शिक्षा मन्त्रीको सचिवालयले जनाएको छ। विद्यार्थी संगठनका प्रतिनिधिहरूबाट विद्यार्थीहरूको भोगिरहेका यसलाई फेरि सुन्नुहोस्। विद्यार्थी संगठनका प्रतिनिधिहरूबाट विद्यार्थीहरूले भोगिरहेका समस्या र समाधानका उपायबारे शिक्षा मन्त्रीले सुझाव माग्नु भएको थियो। समग्र शिक्षा प्रणालीको रूपान्तरण र विश्वविद्यालयमा विद्यार्थीको शैक्षिक जीवन सुधार गर्नका लागि मन्त्रालयको भूमिकाबारे छलफल भएको जनाइएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कोशी प्रादेशिक अस्पतालमा मेडिकल उपकरण खरिदमा अनियमितता गरेको आरोपमा व्यापारी विशाल पण्डित सहित 7 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। उनीहरूसँग 3 करोड बिगो माग गरिएको अख्तियारले जनाएको छ। सो अस्पतालका लागि उपकरण खरिद गर्ने क्रममा कम कबोल गर्नेलाई ठेक्का नदिई बढी कबोल गर्ने पण्डितको कम्पनीलाई खरिदको जिम्मा दिइएको थियो। बसेरा होटलका मालिक समेत रहेका पण्डित कोभिडका बेला पनि मेडिकल सामग्री खरिदका क्रममा विवादमा परेका थिए।
माध्यमिक शिक्षा परीक्षा एसईई अन्तर्गत सप्तरीमा आज 71 जना विद्यार्थीको परीक्षा रद्द गरिएको छ। अनिवार्य गणित विषयको परीक्षाका क्रममा मर्यादा विपरीत काम गरेको आरोपमा 6वटा परीक्षा केन्द्रबाट 71 जनाको परीक्षा रद्द गरिएको शिक्षा समन्वय इकाइ सप्तरीका प्रमुख विजय कुमार मण्डलले जानकारी दिनुभयो। त्यस्तै परीक्षा मर्यादा विपरीत कार्य गरेको आरोपमा राजीवराज स्थित केय माध्यमिक विद्यालय स्थित परीक्षा केन्द्रबाट एकजना कार्यालय सहयोगीलाई निष्कासन गरिएको छ। यसैबीच माध्यमिक शिक्षा परीक्षा एसईई अन्तर्गत आज सिराहामा चिट चोराउने कार्यमा संलग्न एकजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। सिराहाका प्रहरी प्रमुख सन्तोष आचार्यका अनुसार सुखीपुर परीक्षा केन्द्र बाहिर चिट बनाई फोटोकपी गरी वितरण गरिरहेका पुष्पकुमार सिंहलाई नियन्त्रणमा लिएको हो। सिराहाका विभिन्न परीक्षा केन्द्रबाट 18वटा स्मार्ट वाच नियन्त्रणमा लिएको आचार्यले बताउनुभयो।
मानव बेचबिखन तथा ओसार पसारमा दोषी ठहर भएर फरार भएका दुईजना काठमाडौँबाट पक्राउ परेका छन्। सिन्धुपाल्चोकका 3 जना युवतीलाई वैदेशिक रोजगारीका लागि पठाइदिने भन्दै भारत लगी 1 लाख रुपियाँमा बेचबिखन गरी वेश्यावृत्तिमा संलग्न गराएको पाइएपछि उनीहरूलाई पक्राउ गरिएको केन्द्रीय अनुसन्धान ब्युरोले जनाएको छ। पक्राउ परेमा इन्द्रावती गाउँपालिका 4 का 30 वर्षीय बच्चो विकास सुनार र 47 वर्षीय दावा लामा छन्। अदालतको फैसलापछि फरार रहेका सुनारलाई केही दिनअघि काठमाडौँको कपन र लामालाई ललितपुरको टिकाथलीबाट पक्राउ गरिएको ब्युरोका प्रवक्ता होविन्द्र बोगटीले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। सरकारले बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐनको संशोधन विधेयक प्रतिनिधि सभामा अघि बढाएको छ। गत चैत 5 गते दर्ता भएको सो विधेयक अर्थमन्त्री वर्षमान पुनले आज प्रतिनिधि सभामा पेश गर्नुभएको हो। बैंक तथा वित्तीय संस्थाको प्रभावकारी व्यवस्थापन र नियमन लगायत कार्यका लागि विधेयकमा संशोधन गर्न लागि अर्थमन्त्री पुनले बताउनुभयो।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा विकसित वित्तीय प्रणाली, वित्तीय औजार, वित्तीय सुरक्षा, वित्तीय जोखिम समेतका आधारमा बैंक तथा वित्तीय संस्थाको प्रभावकारी व्यवस्थापन एवं नियमन गर्न, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वातावरण तथा प्रविधिमा आएका परिवर्तनलाई प्रयोग गर्न र नेपालको संविधान तथा प्रचलित कानूनमा उल्लेखित तिनै तहका सरकारको वित्तीय अधिकार क्षेत्र व्यवस्थित रूपमा कार्यान्वयन गर्न आवश्यक भएकोले प्रचलित बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 मा संशोधन गर्न आवश्यक भएकोले प्रस्तुत विधेयक सभा समक्ष प्रस्तुत गर्दछु।
विधेयकमा बैंक तथा वित्तीय क्षेत्रमा उल्लेख्य सेयर लगानी गरेका व्यक्तिले अर्को ब्याङ्कबाट ऋण लिन नपाउने लगायत प्रस्ताव गरिएको छ। यसअघि आफू सञ्चालक रहेको वा 1% भन्दा बढी लगानी गरेको ब्याङ्कबाट ऋण लिन नपाउने व्यवस्था भएकोमा अहिले त्यसमा संशोधन गर्न लागि हो। बैंक सञ्चालक तथा 1% भन्दा बढी सेयर हिस्सा भएका लगानीकर्ताले आफू सम्बद्ध ब्याङ्कबाट ऋण लिन नपाए पनि अर्को ब्याङ्कबाट ऋण लिने प्रवृत्ति बढेको भन्दै आलोचना हुँदै आएका छन्।
नेपालगञ्ज स्थित भन्सार नाकामा राजस्व सङ्कलनमा वृद्धि भएको छ। गत वर्षको तुलनामा चालु आर्थिक वर्षको साउनदेखि फागुनसम्मको 8 महिनामा 1.35%ले राजस्व वृद्धि भएको हो। भन्सार कार्यालयका अनुसार यो अवधिमा 11 अर्ब 59 करोड 9 लाख 43 हजार रुपियाँ राजस्व सङ्कलन भएको छ। यो सँगै हालसम्म लक्ष्यको 61.474% राजस्व सङ्कलन भएको प्रमुख भन्सार अधिकृत ध्रुवराज विश्वकर्माले बताउनुभयो। सो नाका मार्फत यो वर्ष फागुनसम्ममा 1 अर्ब 56 करोड रुपियाँ बराबरको सामान अन्य देशमा निर्यात भएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालको पक्राउ विरुद्ध भारतका विपक्षी गठबन्धनले आज नयाँ दिल्लीमा विरोध प्रदर्शन गरेका छन्। नजिकिँदो चुनावको छेको पारेर प्रधानमन्त्री नरेन्द्र मोदी तथा उनको पार्टी भारतीय जनता पार्टीले सुनियोजित रूपमा मुख्यमन्त्री केजरीवाललाई पक्राउ गरेको विपक्षी दलको आरोप छ। र्यालीमा सम्बोधन गर्दै कंग्रेस नेता राहुल गान्धीले प्रधानमन्त्री मोदी र उहाँको दलले चुनावमा धाँधली गर्न खोजेको बताउनुभयो। मदिरा बेच्ने लाइसेन्समा भ्रष्टाचार गरेको आरोपमा दिल्लीका मुख्यमन्त्री केजरीवाललाई मार्च 21 तारिकमा पक्राउ गरिएको थियो। मुख्यमन्त्री केजरीवालको आम आदमी पार्टीले भाजपाले राजनैतिक प्रतिशोध साधेको जनाएको छ। भाजपाले भने सो आरोपको खण्डन गर्दै आएको छ।
अब खेल प्रसङ्ग। भारतमा आयोजित फ्रेन्डसिप कप त्रिकोणात्मक T20 सिरिजको पहिलो खेलमा नेपालले गुजरातलाई 8 विकेटले पराजित गरेको छ। गुजरातले दिएको 99 रनको लक्ष्य नेपालले 15.2 ओभरमा 2 विकेट गुमाएर पुरा गर्यो। नेपालका लागि कप्तान रोहित पौडेलले अभिजित रहँदै 26 बलमा सर्वाधिक 33 रन बनाए। अनिल शाह 35 बल खेल्दै 32 रनमा not out रहे। ओपनर कुशल भुर्तेल 17 र आसिफ शेख 16 रन बनाएर आउट भएका थिए। त्यसअघि नेपालले टस जितेर फिल्डिङ गर्ने निर्णय गरेपछि ब्याटिङ गरेको गुजरात 18.2 ओभरमा 98 रनमा अल आउट भएको थियो। गुजरातलाई सस्तैमा आउट पार्ने क्रममा नेपालका गुलसन झाले 4 र करण केसीले 3 विकेट लिए। एसएससी प्रिमियर कप तथा विश्वकपको तयारीका लागि नेपालले सो सिरिज खेल्न भारत गएको हो। सिरिज अन्तर्गत नेपालले पश्चिम।